मैले यो गुगल क्लाउडको युआरएल हाने जसले चाहिँ क्विक स्टार्ट वेब युआई दिन्छ हैन। त्यसमा गइसकेपछि अब सुरुमा त साइन इन गर्नु पर्यो हैन। अब मेरो साइन इन छैन भने साइन इन गर्छु। ल लगइन गरेँ है। त्यसपछि बिफोर you begin भन्दा तलपट्टि go to the project pages भन्ने छ हैन। मैले सुन्ने मात्र है, मैले भन्छु अनि बल्ल क्लिक गर्ने। त्यसलाई राइट क्लिक गरेर नयाँ ट्याबमा खोलौँ है। Assuming that we are using Google Chrome है। त्यहाँ माथिपट्टि sign up for free trial भन्छ, त्यो नगरौँ है अहिले, किनभने त्यो गऱ्यो भने त्यहाँ बर्बाद हुन्छ होइन, कार्ड माग्छ, के के माग्छ। अब फेरि अर्को दुःखको कुरा, मेरो अर्को एकाउन्टमा पनि अलरेडी एउटा प्रोजेक्ट बनिसकेको रहेछ होइन, त्यही भएको हुनाले। हजुर ठिक छ, तिमीले कहिले बनायो अब थाहा भएन, के काम गर्दाखेरि बनायो होइन। अब त्यो स्क्रिन आएको छ भने लिस्ट अफ प्रोजेक्ट देखिएको छैन भने क्रिएट प्रोजेक्ट गरौँ है, क्रिएट प्रोजेक्ट गरौँ। त्यसमा चाहिँ माथि लेख्छ you have कति project remaining on your quota भनेर होइन। अब तिम्रो जिमेल एकाउन्ट छ भने अब तिमीलाई कति 13वटा प्रोजेक्ट दिँदो रहेछ होइन। अब अर्को जिसलाई क्रिएट गर, त्यसपछि त्यहाँ माथिपट्टि त्यो नोटिफिकेसन त्यो बेल आइकनमा क्रिएटिङ प्रोजेक्ट भनेर आउँछ, एकछिन कुरो होइन। यस्तो यसले अहिले के गरिरहेछ भने एउटा टर्म छ, यसलाई भन्छ प्रोभिजनिङ है। अहिले एउटा प्रोजेक्ट बनाइरहेछ क्या, Google Cloud Platform is provisioning our project. ल त्यसपछि उसले बनायो, यो पेजलाई रिफ्रेस गर्न सक्छु कि ब्याक जाउँ, लिस्ट अफ आफ्नो प्रोजेक्टहरू माथिपट्टि देखाइसक्यो होला होइन, प्रोजेक्ट कुन कुन छ भनेर, बिग डेटा प्रोजेक्ट भन्ने आइसक्यो। ठिक छ, त्यो पेजलाई त्यो ट्याबलाई त्यत्तिकै छोड, ब्याक टु अघिको ट्याब। अब इनेबल बिलिङ भन्ने छ, इनेबल एपिआई भन्ने छ होइन। त्यो इनेबल बिलिङलाई नछौ र इनेबल एपिआई भन्नेलाई राइट क्लिक गरेर नयाँ ट्याबमा खोल र त्यो अघि बनाएको प्रोजेक्टमा होइन एपिआई इनेबल गरौँ। ठिक छ, पहिले इनेबल हुन्छ त, नहुने होइन, मैले बेसिक युजरलाई सिकाउँदैछु नि त। ल त्यसपछि कन्टिन्यू गरौँ है। त्यहाँ माथिपट्टि sign up for a free trial and you will get $300 in credit card भनेछ, त्यो इनेबल गर्नुको लागि कार्ड चाहिन्छ, त्यही भएर त्यो चाहिँ झुकेर नै नगरौँ है, हामीले अहिले सबै गरेको फेरि बिग्रिन्छ। र त्यो ट्याबलाई नि बन्द गरौँ, त्योभन्दा अगाडिको ट्याबलाई नि बन्द गरौँ, ब्याक टु हाम्रो ओरिजिनल कुन भन्दा ओरिजिनल युआरएलमा परेन। अब query a public data set, हामीले आज के गर्दैछौँ भने सुरुमा क्वेरी कसरी गर्ने भनेर हेर्छौँ, त्यसपछि एक्चुअल रियल टाइम होइन युएसमा मोस्ट पपुलर नाम के हो भनेर हेर्दैछौँ है। त्यो go to the BigQuery web युआईलाई right click गरेर फेरि नयाँ ट्याबमा खोलौँ। ठिक छ, के आयो welcome to BigQuery something something अनि एम्टी स्पेस आयो। फर्स्ट टाइम युजरहरूलाई त्यस्तो आउँछ, अब पहिला चलाइराखेकोहरूलाई अरू पनि आउन सक्छ है। पासवर्ड मैले भन्दिनँ, आफ्नै पासवर्ड हानौँ न। के गरौँ भने welcome to big query सबै ठिक छ, कम्पोज क्वेरी गरौँ होइन। के भने अघिको ट्याबमा जाउँ, यसलाई यत्तिकै छोडौँ, अघिको ट्याबमा तलपट्टि एउटा त्यहाँ कोड लेखेको छ नि, त्यो कोडलाई कपी गरौँ। नम्बर 3 नम्बरमा copy and paste the following query into new query भन्ने छ नि होइन, त्यसलाई कपी गरौँ र अघिको ट्याबमा गएर कम्पोज न्यू क्वेरीमा गएर अघि कपी गरेकोलाई पेस्ट गरेर पेस्ट गरौँ। ठिकै छ, केही फरक नपर्ला, सबैले रन क्वेरी गरे भयो, किनभने हाम्रो नेटले चाहिँ जान्छ। त्यहाँ के भइरहेछ भन्ने थाहा पाउँ, त्यो क्वेरी रनिङ कति सेकेन्डमा गरेछ, कति डाटा प्रोसेस गर्यो होइन, के चाहिँ कम्प्लिट गर्यो भन्ने कुरा। कति 3.49 GB हो, कति सेकेन्डमा गर्यो, कति 3.1। अरू त्योभन्दा थोरै कसैको छ? मेरो त 6 सेकेन्ड। ल केलाई डिटरमाइन गर्यो होला यो? फेरि गर्यो नि, त्यो फेरि गरेर त कामै छैन नि। अब एकचोटि बोर्डतिर हेरौँ। यो चाहिँ नि एचडिएफएस काम गर्दैछौँ हामीले, अहिले हामीले गरिरहेको यो है, अहिले हामीले जे पेस्ट गऱ्यौँ नि यो पेस्ट गऱ्यौँ। एउटा सम्झिने आइडिया है, सिम्पल फर्स्ट टाइम कसैलाई हुन्छ नि यो जुपिटरको यहाँ कोअर्डिनेट यो आउँछ होइन, अब उजीको चाहिँ यो वर्क फ्लो छ होइन, पिगमा चाहिँ आइआई आउँछ होइन, त्यसरी बुझ्दा हुन्छ कसैले चाहिँ। अब मेसिन लर्निङमा कुन कम्पोनेन्ट युज हुन्छ भनेर यसरी भयो। यो आर भनेको स्ट्याटिस्टिक्स आफै भइहाल्यो, हाइप भनेको क्वेरी ल्याङ्ग्वेज क्वेरी होइन, यो आउँछ। अब एचबेस भनेको त वाइट कलर सम्झिन सकिन्छ है कसैले। अहिले हामीले जे पेस्ट गर्यौँ यो पेस्ट गर्यौँ, कहाँ पेस्ट गर्यौँ, कहाँ केमा पेस्ट गर्यौँ? अघि हामीले डाटा क्रिएट के अरे प्रोजेक्ट क्रिएट गर्यौँ, के क्रिएट गर्यौँ यहाँ गऱ्यौँ प्रोजेक्ट बनायो नि अहिले सुरुमा, जानी नजानी के होला, के चाहिँ गर्यौँ यहाँ गऱ्यौँ प्रोजेक्ट बनायौँ। तिमीले त्यो सर्भर गर्नु पर्यो त, तिमीले नेक्स्ट गर्ने बित्तिकै एक्सेप्ट गर्ने बित्तिकै यस्तो ब्याकग्राउन्डमा हिस्ट्री बनाइदिइहाल्यो होइन। अब त्यसपछि अब यो सर्भर कुन ठाउँमा छ भन्ने कुरा केले डिटरमाइन गर्छ भने तिम्रो एकाउन्ट कहाँ बनाएको, तिम्रो एकाउन्टमा छ नि होइन, कसैको युएसको होला, कसैको नेपालको होला होइन, कसैको छ भने त्यही देशको कन्ट्रीको। एचबेस वाइट कलम स्टोर भनेको के होला, जो देखाएको थिएँ मैले यहाँ नेम कार यस्तो छ। अहिले तलपट्टि हेरौँ त के थाहा हुन्छ होइन, कसको के आयो। अहिले हामीले गरेको सबै त्यही जेस्टेसन विक हो होइन। ल भनेपछि त्यसमा त जम्मा दुईटा एकदम वेल फर्मेटेड उसमा आयो नि होइन, टेबलमा टेबुलर फर्ममा आयो। यसमा क्वेरी गऱ्यौँ यहाँबाट, र यो म्याप रिड्युस कहाँ गयो त? हामीले म्याप रिड्युस देख्यौँ देखेनौँ नि। त्यो म्याप रिड्युसले कहाँ काम गर्यो भने तिम्रो 3.49 डाटालाई प्रोसेस गरेर 6 सेकेन्डमा अथवा 5 सेकेन्डमा ल्याइदियो नि होइन। बुझ्यो कुरा? भनेको तिम्रो 4 GB डाटालाई 6 सेकेन्डमा प्रोसेस गरिदियो क्या। कहाँबाट गरिदियो नि? यहाँ म्याप रिड्युसबाट। हामीले देखियो त्यही भएर यसमा जे जे हुन्छ हामीले कहिले केही पनि देख्दैनौँ, किनभने यो अन्डरलाइन जस्तै तिमीले पेन ड्राइभ जोड्दाखेरि पेन ड्राइभ जोड्ने बित्तिकै त्यो पेन ड्राइभ कुन कम्पनीको, त्यसको डिभाइस आइडी के हो, त्यसको फर्मवेयर के हो भन्ने हामीलाई मतलब छ। तर त्यो ओएसले अटोमेटिकली डिटेक्ट गरेर हामीलाई त सिधै होइन त्यो पेन ड्राइभमा भएको फोल्डर फाइल एक्सप्लोरर पो खोलिदिन्छ। भनेपछि यसले त्यही काम गर्यो। अहिले यसको भर्जन छ होइन, यसलाई चाहिएन। यो भनेको एट एनदर रिसोर्स नेगोसिएटर भने जे जे चाहिन्छ सब गरिदिन्छ। USB 3 आयो कि मैले USB 3 भनेर फेरि नयाँ हालेर बस्छु होइन, नयाँ ड्राइभर त हाल्दिनँ भनेपछि जे आउँछ सब नेगोसिएट गर्छ, उसले आफूले ह्यान्डल गरिदिन्छ। भनेको यो मतलब भएन, यो यसमा हाल्यो। अब यसको डाटा भिजुअलाइज गर्नु पर्यो हामीले। यो आर भनेको भिजुअलाइज गर्ने होइन, अब यसलाई एक्सपोर्ट गरेर भिजुअलाइज गर्ने भयो। त्यहाँ तलपट्टि हेरौँ, तिमीले टेबलको फर्मेटमा त देखेछौ, जेसनको फर्मेट पनि हेर्न सक्छौ, हेर त। ठिक छ है, यो त हामीले पहिला बुझ्दै आएको कुरा हो। अब हजुर केमा हेर्न सकिन्छ? एक्सप्लेनेसनमा हेरौँ। अब यहाँ कति स्टेपमा यो काम सकियो त हाम्रो? ल तिम्रो यो स्टेजमा तिमीलाई यति डाटा ल्याउनको लागि अघि कति डाटा आयो अरे? 10वटा होइन? 10वटा डाटा आउनको लागि कति हजारवटा उसले डाटा प्रोसेस गर्यो? ल 137,000 डाटाबाट जम्मा 10वटा डाटा ल्याइदियो। हजुर 137 मिलियन असम है, हामीलाई त थाहा छैन नि। यो कुरा बुझ्नु भएन होइन, यो कुरामा काम गर्छु भन्यो भने बिर्सिने भयो नि त। त्यो फर्मवेयर कसरी बनाउने यताउता भनेर सर्टेन कुराहरू चाहिँ अन्डरलाइन यो प्रिन्सिपल यसैमा छोडिदिनु पर्यो, फ्रेमवर्कले कसरी काम गर्छ भनेर। अब हेरौँ, अब सिम्पल कुराले बुझौँ है। हामीले डाटा नोड मल्टिपल हुन्छ भने नि, स्टेज 1 भनेको एउटा डाटा नोड हो भनेर बुझौँ, अथवा यो सबैले एउटा के अरे हाम्रो म्यानेज नोड गर्ने छ होइन, म्यानेज नोड नेम नोड छ, नेम नोडले म्यानेज गरिरहेछ। डाटा नोडले कति 137 मिलियन डाटालाई इनपुट लिएर आउटपुट 690 गर्यो। त्यो 690लाई नि फेरि अर्कोले प्रोसेस गरेर कति गर्यो? 10वटा निकालिदियो होइन। हामीले चाहिने त जम्मा 10वटा हो होइन। यसरी दुईवटा स्टेजमा गर्यो। त्यो जब इन्फर्मेसन हेर्न सकिन्छ होइन, सबै डाटा के हो, कहाँ छ, कुन स्टोरमा छ होइन, कसरी प्रोसेस गरेको भन्ने सबै। अब त्यसपछि माथिपट्टि गएर त्यो सो अप्सन्स गरेर हेरौँ त केही देखियो? तिमीले युडिएफ एडिटर पनि युज गर्न सक्छौ होइन चेक गर्नको लागि। अहिले अब यसलाई छोडिदिउँ, यो ट्याबलाई यत्तिकै छोडिदिउँ होइन। त्यो फर्मेट क्वेरी छैन भने त्यो फर्मेट क्वेरीमा एकचोटि फेरि क्लिक गरौँ हेर्नको लागि होइन, कसरी फर्मेटेड हुन्छ भनेर हेर्नको लागि।
अब थाहा भयो त्यहाँ जम्मा 10वटा रिजल्ट किन देखाएको होला? एक्ज्याक्टली। अब 20वटा राखेर हेर त कति सेकेन्डमा रन गर्छ, के गर्दैन होला? गर्यो। ल मैले 20वटा राखेँ, मेरो प्रोसेसिङ टाइम झन् घट्यो, के होला? अघि 10वटा गर्दाखेरि झन् 6 सेकेन्ड लाग्यो होइन, अब 20वटा गर्दा जम्मा 4 सेकेन्ड लाग्यो, किन होला? किनभने तिमीले त्यहाँ के गरेछौ हेर त, क्यास इनेबल गरेछौ होइन, जतिचोटि गर्यो त्यति फास्ट हुन्छ। अब मैले यो पछि नै गर्न सक्छु भनेर होइन, यसरी स्टोर कहाँ छ भन्दा डाटा नोडमा सेभ भयो। तर अघिको भन्दा अहिले एक दुईटा केही गडबड आयो, त्यो नल फिचरहरू आयो। अघि नल थियो कि थिएन? थियो, ठिक छ, थियो। ल त्यो इन्टर नै नगरेको होइन, स्टेटै डिफाइनै नगरेपछि त त्यो त आउनु पर्यो। अनि कति सेकेन्ड लाग्यो? अब बिलिङमा जान्छ होला, त्यही भएर विचार गर है। त्यो धेरै धेरै नआन है, तिम्रो कार्ड छ भने त्यो बिलिङमा जान्छ, किनभने त कति कति सेकेन्ड प्रोसेस गर्यो। ठिक छ, तिमीलाई त जम्मा 5.3 हो, तर उसले त प्रोसेस गर्नु पऱ्यो नि त, तिम्रो कति 3.49 GB data. ल ठिक छ, केही ट्राई गर्दा त केही बिग्रेन, 1000 100सम्म गर न, 1000 त अलि अलिक। सोमा जाऊ, सो अप्सनमा जाऊ, सो अप्सनमा जाने बित्तिकै त्यहाँ बिलिङ छ होइन, maximum billing tier minimum bytes bill त्यही छ त। प्रोजेक्ट बनायो भनेको त एक एकवटा मेसिन त कमसेकम यो त हेर्दैन हेरिकन होइन, देख्दैन। सो अप्सनमा जाऊ होइन, म्याक्सिमम बिलिङ। ल अब म त्यो अप्सनलाई हाइड गरिदिएँ होइन, तिमीले फर्मेट क्वेरी हेर्ने, सेभ भ्यू गर्ने, के के गर्ने सब छँदैछ। अहिले हामीले कहाँबाट लिएर आयो भने प्रिभियस ट्याबमा जाउँ। प्रिभियस ट्याबमा जुन त्यो हाम्रो नम्बर 3 मा copy and paste the following query भन्ने छ नि होइन, त्यो कपी गऱ्यौँ। त्यो कसरी गर्ने भन्ने तल देखाएको छ होइन, के के गर्ने भन्ने नि स्टेप त्यहीँ देखाएको छ। अब यसरी नै के गर्न सकिन्छ भने राइट साइडमा हेर त, त्यसको पब्लिक डेटा सेट भन्ने छ है। पब्लिक डेटा सेटमा के के छ? ह्याकर न्युज छ, एनओए होइन, यो ओसनमा गएको यो ओसियनिक एडमिनिस्ट्रेसन के के भन्छ यो होइन, त्यो छालहरूको इन्फर्मेसन दिने हो कि। अनि पब्लिक स्याम्पल, युएसए नेम्स होइन, अनि त्यो के हो हाथी ट्रस्ट बुक्स समथिङ समथिङ होइन, यस्तो थुप्रै छ होइन। त्यसमा पनि यस्तै क्वेरी छ, त्यहाँ भएको क्वेरीलाई कपी गरेर ल्याएर हेर्न सकिन्छ होइन, तर थोर थोरै बिस्तारै बिस्तारै गरौँ होइन, किनभने फ्री टायर हो, फेरि बिलिङतिर जाला अथवा एकाउन्ट डिसेबल होला होइन। त्यहाँ पब्लिक डेटा सेट छ, त्यसलाई हेर्न सकिन्छ। तर त्यो अहिले हामी त्यो गर्न गइरहेको छैनौँ। त्यो कसरी हेर्ने? कपी गरेर पब्लिक डेटा सेटहरू छ, थुप्रै पब्लिक डेटा सेटहरू छ। त्यो पब्लिक डेटा सेटहरूलाई कसरी ह्यान्डल गर्ने है, भयो होइन। पब्लिक डेटा सेटहरूलाई पनि ट्राई गर, त्यसरी नै क्वेरी आउँछ, टेस्ट गर। अब तिमीलाई क्वेरी हान्न त गाह्रो भएन नि, क्वेरी हान्न गाह्रो भयो? ल किन गाह्रो भएन भने यो फर्मेट त कहीँ देखेको हो नि होइन र, ठिक छ होइन? यो फर्मेट कहीँ देखेको हो कि होइन? सेलेक्ट समथिङ समथिङ होइन, from something order by something होइन। त्यो अर्डर बाईमा त्यो वेट बाई पाउन्ड यसले त्यसरी अहिले अर्डर गरेको छ होइन, तिमीले त्यसलाई अरू पनि गर्न सक्छौ नि होइन। यो त देखेकै कुरा हो नि होइन, यो त हामी सबैलाई थाहा छ। भनेपछि त मैले के भनेको थिएँ नि हिजो यहाँ, सिङ्गल रेगुलर फाइल सिस्टममा नि काम गर्छ, रेगुलर फाइल सिस्टममा र बिग डाटा भन्दामा it's entirely not a different scripting language होइन, सेम जानिसकेको पहिल्यै भएको होइन, तिम्रो क्वेरी स्ट्रक्चरलाई पनि युज गरेर गर्न सक्छौ, तर योभन्दा इम्प्रुभ छ होइन, हामीले जानिराखेकोले पनि गर्न सक्छौँ। त्यही भएर यो राइट साइडमा भएको पब्लिक डेटा सेटमा जुन जुन कुराहरू छ नि त्यसलाई युज गरेर यसरी नै सर्च गर्न सक्छौ। जस्तै फर इक्जाम्पल हामी गर्न त गइरहेको छैनौँ, तर तिमी ह्याकर न्युजको डाटा खोलेर ह्याकर न्युजमा कुन कुन स्टोरिजहरूको के के छ भन्ने कुरा हेर्न सक्छौ। त्यसलाई क्लिक गर होइन। ह्याकर न्युजमा के छ, यो कसले गरेको अरे? बिबिसीको न्युज, बिबिसी सिएनएनको न्युज होइन, त्यो यो उस्तै हो, अथवा ह्याकर न्युजै गरेको हो होइन, स्ट्याक ओभरफ्लोको होइन। के गर्न सकिन्छ भने स्टोरी त्यो big query public data hacker न्युजमा जाउँ, स्टोरिजमा जाउँ, त्यसपछि के के रहेछ, आइडी छ होइन, बाई कसले, अथरको नाम होइन, त्यसपछि चाहिँ स्टोरी स्कोर, युनिक्स टाइम होइन, ह्युमन रिडेबल टाइम, यसरी त्यो इन्फर्मेसनहरू यस्तो फर्मेटमा रहेछ। अब तिमीले आफ्नो क्वेरीमा के लेख्न सक्छौ भने फ्रम भन्ने त थाहा भइहाल्यो, डाटाबेसको नाम BigQuery dash public something something होइन। त्यसपछि सेलेक्ट, के के सेलेक्ट गर्नु पर्यो त तिमीलाई, युजरको नाम युजर होइन, त्यसपछि अर्को के छ टाइटल, युआरएल, दुई तिनवटा राख्ने, त्यसपछि त्यसलाई क्वेरी गर अनि अघिको जस्तै टेबल आउने भयो। हामीलाई डाटा सेट अलरेडी एभाइलेबल छ र डाटा सेट चाहिँ एचडिएफएसमा अलरेडी इन्क्लुडेड छ, कसले पब्लिक डाटा सेट, त्यो पनि ट्राई गरेर हेरौँ। त्यसलाई रन गरेर हेर, अघिको जस्तो टेबल आउँछ अथवा त्यो टेबललाई एक्सपोर्ट गरेर भिजुअलाइज गर्न सकिन्छ। Back to the first tab, back to तलपट्टि हेरौँ, load data into a table भन्ने छ होइन, त्यहाँ समथिङ लेखेको छ, त्यसलाई छोडिदिउँ होइन, यसलाई बिलिङ गर्नुपर्छ, के के लेखेको छ त्यो बिलिङ भन्ने कुरालाई अहिले छोडिदिउँ। त्योभन्दा तल डाउनलोड कस्टम डेटा भन्ने छ, डाउनलोड बेबी नेम्स, त्यसलाई डाउनलोड गरौँ। बेबी नेम्सलाई डाउनलोड गरेर एक्सट्र्याक्ट गरौँ। र कुन ठाउँमा एक्सट्र्याक्टेड भएको छ भनेर चाहिँ थाहा पाउनु पर्यो होइन। डाउनलोड कस्टम डेटाको फर्स्ट स्टेप हेर न, कतै बनाउन कसैसँग सोध न। डाउनलोड गरौँ, अनजिप the file होइन, त्यहाँ भने unzip the file onto your hard drive होइन, त्यहाँ सबै लेखेको छ होइन, कुन स्किमामा छ के छ। त्यहाँ एउटा यो डाटा सेटको बारेमा पनि पढ्न सकिन्छ। एउटा फाइल ओपन गरौँ yob2014.txt to see what it looks like होइन। YOB 2014, YOB भनेको इयर अफ बर्थ 2014 TXT फाइलमा मैले ओपन गरेँ। म चाहिँ नोटप्याड प्लस प्लसमा ओपन गर्छु। ल हेरौँ, first name comma gender comma year of birth हो कि के हो, इयर अफ बर्थ अलरेडी थाहा भयो होइन, कमा समथिङ छ, स्ट्रिङ छ होइन, युजली स्ट्रिङ चाहिँ 5 डिजिटको छ, कुनैको चाहिँ 4 डिजिट पनि छ है। अब यसलाई के होला त, त्यहाँ के लेखेको छ भने name, sex and number of children with that name, the file has no header row है। Note the location of the year, location of the yob2014.txt file so that you can find it later. ल भयो, यतिसम्म भयो होइन। सबैले यो डाउनलोड गरेर रेडी बनाएर राखौँ। Go to the BigQuery web UI. अब अघि भने जस्तै प्रत्येकचोटि नयाँ ट्याबमा गरौँ होइन, पछि यही यसैमा आउनलाई सजिलो हुन्छ। बिग हजुर कहाँ छौ तिमी? डाउनलोड भयो। ल त्यसपछि तलपट्टिको स्टेप हेर, क्रिएट अ डेटा सेटमा go to the BigQuery web युआईमा जाऊ, त्यहाँ स्टेप सबै लेखिदिएको छ नि, create a new data set. Data सेटको नाम पनि के राख्ने दिएको छ होइन, के त्यो छैन, बेबी नेम्स। अब डाटा लोकेसन तिमीले स्पेसिफाई गर्न सक्छौ, युएसको हो कि युकेको हो कि होइन। अहिले हामीलाई अब त्यो दुइटै लिएर इम्पोर्टेन्ट छैन, त्यही भएर छोडिदिउँ। डाटा कहिले एक्सपायर हुन्छ भन्ने पनि छ होइन। म चाहिँ त्यसलाई डाटा चाहिँ मेरो बिलिङ छ होइन, इनकेस बिलिङ लाग्छ त्यही भएर मैले 1 डे भनेर गरिदिएँ। मेरो भोलिपल्ट चाहिँ भोलि चाहिँ यो डाटा आफै डिलिट हुन्छ है। ओके गरेँ। ल माथिपट्टि मलाई चाहिँ के आयो भने billing has not been enabled आयो होइन, किनभने मैले एक दिन राखेँ होइन, त्यो नराखौँ।
नराख्दा नि आउनु नै सक्छ होला है, किनभने डाटा कतिको हो भन्ने कुरा उसलाई थाहा छैन नि। धेरैजनाको त्यसमा बिलिङ नै भन्यो होला होइन, तर अलरेडी तलपट्टि नै रहेछ। यो हामीले जुन अपलोड गर्न गइरहेको डाटा सेट छ नि, त्यो चाहिँ अलरेडी तलपट्टि रहेछ है। USA names BigQuery public dash होइन, त्यो युएसए नेम्स भन्नेमा क्लिक गरौँ र अहिले 1910 टु करेन्टमा गरौँ है। त्यसमा माथि हेरौँ त स्किमा डिटेल्स प्रिभ्यू छ नि होइन। अब स्किमामा हामीसँग उनीहरूको डेटामा के के छ भन्ने कुरा यसलाई अहिले छोडेर अघिको एउटा कुनै टेक्स्ट फाइल खोलौँ त। अघिको टेक्स्ट डाउनलोड गरेको टेक्स्ट फाइलमा yob2014.txt अथवा कुनै एउटा खोलेर हेऱ्यो भने के छ त्यहाँ त देखिसकियो नि होइन, के के छ भन्ने कुरा। भनेपछि यही इन्फर्मेसन चाहिँ उता रहेछ होइन, ठिक भयो। तर हामीले अघि डाउनलोड गरेको सेटमा के छ भने 1880बाट छ है, 1880बाट 2016 सम्मको डाटा सेट छ। तर हामीले गुगल क्लाउडमा अलरेडी कहिलेबाटको छ, जम्मा 1910 टु 2016 है। जस ठिकै छ, यो मोर देन इनफ होइन हाम्रो लागि। भनेपछि के छ भने year of birth, gender, state, name, number है, यो भयो। अर्को हामीले नयाँ फिल्ड थप्यौँ भने के हुन्छ, फिल्ड थप्न सकिएला? फिल्ड थप्न सकिन्छ तर अलरेडी एक्जिस्टिङ फिल्डसँग भएर मात्र है, किन नयाँ फिल्ड त हामीले डाटामा हालेको छैनौँ, डाटामा छैन नि त एभाइलेबल छ त। जस्तै यो बच्चाको प्यारेन्ट्सको नाम के हो भन्ने त छैन नि डाटामा, तर हामीले नयाँ फिल्डमा के बनाउन सक्छौँ भने नेम ड्यास नम्बर अथवा इयर ड्यास नेम होइन, यस्तो चाहिँ बनाउन सक्छौँ। त्यो अहिले छोडिदिउँ, डिटेल्समा हेरौँ। ल यो डेटा, यो टेबलको नेम माथि छ होइन, टेबलको साइज हेरौँ अहिले कति रहेछ, 5 मिलियन रहेछ होइन। ओहो, 5 मिलियन रोज हामीले प्रोसेस गर्दैछौँ अहिले, 5 मिलियन। हामीले अब एक्सेलबाट पनि सक्दैनौँ, इभन गुगल स्प्रेडसिटबाट पनि सक्दैनौँ है। युएसको डेटा सर्भरमा छ होइन। अब यसको त्यो माथिपट्टि एउटा सोर्स भन्ने छ नि, त्यो युआरएल हेरौँ त, ssa.gov.np, त्यसलाई अहिले नयाँ ट्याबमा खोलेर छोडिराखौँ है। ssa.gov/oact/babyname/limits.html भन्ने होइन, अहिले त्यसमा खोलेर छोडिराखौँ, के के लिमिट छ भन्ने कुरा त्यहाँ राखेको छ, पछि हेरौँला होइन। अब त्यसलाई प्रिभ्यू गरौँ त के आउँछ, डाटा आयो है, कति डाटा आयो त, 5 मिलियन डाटा नै आयो नि। भनेपछि त्यहाँ त तिम्रो त 5 मिलियन टेबल छ भनेपछि 5 मिलियन डिभाइड बाई 10 चोटि चाहिँ तिमीले नेक्स्ट गर्न सक्छौ, ए 15 होइन, त्यतिचोटि नेक्स्ट गर्न सक्छौ। जेसन हेऱ्यौ भने अब यति इमेजिन गर, तिमीले 5 मिलियन डाटालाई एकदम एकदम सिम्पल कुरा मलाई के भन भने अघि डाउनलोड गरेको फाइल छ नि, खोल त, अघि डाउनलोड गरेको फोल्डर 137 वटा युजफुल फाइल छ हामीलाई, एक्सक्लुडिङ that PDF होइन, 137 वटा आइटम छ होइन अघि डाउनलोड गरेकोमा। अब यो 137 वटालाई तिमीले यदि माइएसक्यूएलबाट प्रोसेस गर्नु पर्थ्यो भने PHP my एडमिनको इन्टरफेसमा कसरी इम्पोर्ट गर्थ्यौ त? 137 वटा फाइल छ जसलाई PHP my admin इन्टरफेसबाट PHP के अरे माइएसक्यूएलमा इम्पोर्ट गर्नु पर्यो, कसरी गर्ने? अलरेडी CSV file कसरी गर्ने? के 137 चोटि नै पुरै इम्पोर्ट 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 गरेर बस्थ्यौ, के गर्थ्यौ भन न त, कसरी गर्छौ भने त्यही त सोध्दैछु त। एकैचोटि त गर्नु पर्यो नि, कुरा नगर न। 137 वटा फाइललाई इम्पोर्ट कसरी गर्ने? 130 एउटा फाइलमा कतिवटा रो छ हेर त। ल मैले खोलेकोमा त 33,000 छ। अब यही एउटा फाइल होइन, जस्तै मैले 2014 को खोलिरहेको छु भने यही एउटा फाइल 2014 कति साइजको छ, 2014 418 केबीको छ।
ठिक छ, यो अपलोड हुन्छ। यो त्यो लिमिटेसन थियो नि पिएचपीमा आइएनआईबाट लिमिटेसन, फाइलको साइजको लिमिटेसन मतलब भएन, टेक्स्ट फाइल धेरै हुन्छ, तर नम्बर अफ रोज त प्रोसेसिङमा टाइम लाग्छ नि, एक्जिक्युसन टाइम। के तिम्रो यो 32,000 रोजहरू एक्जिक्युट गर्नलाई 20 सेकेन्डमा भ्याउला तिम्रोले? गाह्रै छैन, पोसिबल नै छैन नि। 20,000वटा रो होइन, के 32,000 रो 20 सेकेन्डमा राइट गर्ने भनेको तिम्रो माइएसक्यूएलमा त पोसिबल छैन। पोसिबल नभएको होइन, डिपेन्ड्स अन तिम्रो ओएस कुन हो, तिम्रो ऱ्याम कति छ, तिमीले एक्जिक्युसन टाइम कति दिएछौ। अब हामीले त यहाँ त थाउजन्डको कुरा होइन, 5 बिलियनको कुरा गर्दैछौँ भनेपछि त्यसलाई ह्यान्डल गर्न सक्दैन हाम्रो डाटाबेसले, त्यही भएर हामीले यता जानु परेको। अब कसैलाई आइडिया छ 137वटा मसँग फाइल छ, सिएसभी छ, एक्सेल छ, वाटएभर छ, यसलाई मैले इम्पोर्ट गर्नु पर्यो, कसरी गर्ने? छोडिदिनु, दुईवटा मात्रै फाइल छ, ल एउटा फाइललाई त इम्पोर्ट गर्न सक्छौ, दुईवटा फाइललाई कसरी गर्ने? कस्टम भन्ने त छोडिदिउँ ल। त्यो माइएसक्यूएलको क्वेरीमा तिमीले एब्सोल्युट पाथ दिएर तान्न मिल्छ फाइल, भइहाल्यो त। क्वेरीमा जो फाइलको एब्सोल्युट पाथ दियो, तिमीले यो अहिले भर्खर डाउनलोड गरेको नेम्स भन्ने फोल्डरभित्र त्यो पिडिएफ भन्ने फाइललाई रिमुभ गर र त्यहाँ भएको सबै फाइललाई इम्पोर्ट गर्ने बनाऊ होइन, र तिम्रो एक्जिक्युसन टाइमलाई धेरै राख होइन, म्याक्सिमम राखिदेऊ, त्यो मतलब भएन। त्यसरी गर्न मिल्यो, तर यो एकदम ट्रेमेन्डसली एकदम हेक्टिक काम भयो होइन, त्यसलाई छोडिदेऊ। अब हामी ब्याक टु प्रिभ्यूमा जाँदाखेरि हामीले के देख्यौँ? Row, state, gender, year, name, number है, यसरी देख्यौँ। भन्न खोजेको त्यो नम्बर भनेको के हो अरे? त्यो नम्बर भनेको के हो? नम्बर अफ तिमीले हेरेको कुनै एउटा पेजमा त्यहाँ कोही दुईटा मान्छेको नेम रिपिट छ र छैन होला नि? छैन है। ल अब अघिको जस्तै यसलाई क्वेरी टेबल खोल। ल रन क्वेरी छ है, त्यहाँ ओपन भ्यालिडेटर भन्ने छ। अब तिमीले यहाँ क्वेरी हान अघिको जस्तै, अघिको जे के कपी पेस्ट गरेर हानेको थियौ नि त्यस्तै गरेर एउटा हाने हुन्छ होइन, एकदम सिम्पल। तिमीसँग टेबलको नाम त थाहा छ नि, BigQuery dash public dash data होइन, colon US underscore name something something भन्ने त्यहीँ देखाइसक्यो। अब तिमीले यो टेबलमा के के फिल्ड छ भन्ने पनि थाहा भयो। अब तिमीले त स्ट्रक्चर क्वेरी हान्न सक्छौ, तिमीले भनेको रिजल्ट जे पनि ल्याउन सक्छौ। अथवा तिमी स्पेसिफिकल्ली क्वेरी नै हानेर ड्यानी भन्ने कतिवटा नाम छ त, कुन इयरमा 2014मा कतिवटा छ भनेर सर्च गर त, क्वेरी हान त। 2014मा के भने 2010बाट 2016सम्म ड्यानी भनेर कतिजना मान्छेको नाम छ टेबलमा निकाल्नु पर्यो। र यसको क्वेरी हानौँ त, यो एकदम सिम्पल क्वेरी लेखेर मिचेल हाने 2010बाट 16सम्म उसले टेबल दियो, 10वटा रहेछ होइन, र कति डाटा प्रोसेस गरेको, कति साइज रहेछ त्यहाँ 172 MB होइन, देखायो होला नि। हुन्छ तिम्रो अब त्यो इयर कहिलेबाट कहिलेसम्म सेलेक्ट गरेछौ नि होइन। अब यसलाई सिएसबीमा, जेसनमा, टेबल होइन, गुगल सिटमा कहाँ सेभ गर्ने, जे गरे पनि भयो। अब एक्सप्लेनेसन पनि हेरौँ होइन, कति ठाउँ थियो, 306,000 लाइन्स उसले प्रोसेस गरेछ है, केही देखियो नि होइन। ल यो सबैको समरी हेरौँ है, यो गरियो एउटा बेसिक क्वेरी हान्यो ग्राफिकल्ली होइन, केही देखाएको छ, पाइ टेबल पाइ चार्ट जेनेरेट गरेर पुरै होइन, नाम कति भनेर देखाएको छ है, थाहा छ भने I don't know. ल अघिकोमा जाउँ त, नयाँ ट्याब खुल्ला छ सबैको, ssa.gov/something something baby names भन्नेमा। त्यसमा के लेखेको छ भने यो हामीलाई दिएको डाटा सेटमा प्राइभेसी कुराहरू यदि कुनै नाम कतिचोटि भएको छ भने मात्रै देखाउँछ, मात्रै देखाउँदैन। किनभने अब जस्तै एकेन्द्र भन्ने युनिक नाम छ भने त 10चोटि रिपिट देखाउनु भएन, मान्छेको प्राइभेसी छ भन्ने कुरा चाहिँ त्यहाँ मेन्सन गरेछ है। जस्तै तिमीले अब के भन्यौ, तिम्रो नाम होइन, तिम्रो नाम नहुन नि सक्छ होइन, किनभने सर्टेन मान्छेको रिपिट छ भने। अहिले त युएसको पपुलेसन चाहिँ नेटिभ अमेरिकन भन्दा नेटिभ इन्डियन धेरै भइसक्यो होइन, त्यही भएर आउनु सक्छ होइन। ल त्यहाँ बियोन्ड टप 1000 नेम्स भनेको छ होइन, त्यहाँ सबै कुरा छ, उसले त्यहाँ सबै दिएको छ युएसको सबै कुरा। अब हामी के गरौँ भने त्यो limits.html भन्नेलाई हटाएर बेबी नेम्स मात्रै हेरौँ है त। युएस गभर्मेन्टले बिग डाटा के को लागि युज गरेछ होइन, सिम्पल एक्जाम्पल हो कि अरू केही पनि होइन, जस्ट बेबी नेम एनालिसिस गर्न मात्र होइन। अमेरिकामा कुन चाहिँ नाम पपुलर रहेछ कुन वर्षमा। ल यो वर्ष होइन 2016 मा सबभन्दा मोस्ट पपुलर नेम्स चाहिँ नोहा र इमा रहेछ होइन। ल एमा। अब त्यसपछि हामी कहाँ जान्छौँ भने एकदम इन्ट्रेस्टिङ कुरा हेरौँ न, चेन्ज इन पपुलारिटी, अथवा तलपट्टि नाम छ होइन, सर्च गर्न मिल्छ नि पपुलारिटी अफ अ नेम। मैले त्यहाँ रिता टाइप गरेँ है। अब त्यसपछि मैले कहिलेबाट 2000 एन्ड लेटर सेलेक्ट गरेँ, मेल हो कि फिमेल अब उसलाई भन्ने होइन, अथवा मैले केही पनि भनिनँ। ल त्यसलाई गो गर्छु, उसले सबै देखाए होइन। 2000, 2001, 2002 मा सबै रहेछ। उसले एउटा हिस्टोग्राम बनाएर होइन पुरै मान्छेको नामहरू यसरी बनाइदियो। के भने कुन चाहिँ स्टेटमा सबभन्दा धेरै नाम गरेको के रहेछ होइन, यस्तो यस्तो इन्फर्मेसन छ क्या, केही डाटामा प्ले गर्नलाई केही त छ नि होइन, केही त छ। तर हामीलाई त के दियो भने यो मात्र हो। अहिले हामीले जे देख्यौँ नि यो गऱ्यौँ, यदि त्यहाँबाट केही सेलेक्ट गर्छौँ होइन, अब जस्तै popular names by birth year होइन, मैले 2016 टप त्यहाँ 2016 को ठाउँमा 2010 सेलेक्ट गरेँ र टप 20 सेलेक्ट गरेँ। त्योभन्दा तलपट्टि number of birth, number of total बर्थलाई select गरेर नेक्स्ट गर्छु। गो गरेँ भने यो गरेँ, मेरो क्वेरी हो, तर त्यो चाहिँ मैले युआईमा गरेको छु होइन, ब्याकएन्डमा त क्वेरी भइरहेको छ नि, त्यो गरेँ। कहाँ गरेँ? यसमा गरेँ। यसमा के के कुरा छ? त्यो बच्चाको नाम, इयर, समथिङ समथिङ यसमा छ। यो कहाँ सेभ छ, कुन फाइल फर्मेटमा? त्यो फाइलमा। अनि यो फाइल फर्मेट भनेको कुन हो? एकदम सिम्पल छ। इन्डिभिजुअल फाइल भनेको टिएक्सटी हो। टिएक्सटी फाइलको इन्डिभिजुअल साइज कति छ जम्मा होइन, 400 KB something something छ। तर तिनीहरूलाई चङ्क गरेर प्रत्येक, पहिला भने जस्तै यस्तो प्रत्येक यो डाटा नोडमा 64 MB को अथवा 128 MB को साइजमा मात्रै प्रत्येक सर्भरमा स्टोर। त्यसलाई गो गरेर एकचोटि हेरौँ। गो गर्ने बित्तिकै यो आयो, यसले यो रिप्लाई गर्यो। अब चाइनाको जस्तै अथवा तिमीले थाइल्यान्डको जस्तै ल्याउनु पर्यो, कुनै नाम रिपिटिसन हुन्न भने नि मैले होइन थाइल्यान्डमा भनेपछि यो नाम लिएर आउनु पर्यो भने गभर्मेन्टले एउटा रुल ल्याउनु पर्यो, यो नाम राख्न पाइँदैन भने जस्तै एकचोटि आएको थियो नि होइन, सद्दाम हुसेनको होइन नाम राखेको थियो नि इजिप्टमा, थाहा छ होला होइन। त्यो नाम राख्नु भएन, कुन कुन नाम राख्न नदिने अथवा त्यस्तो केही पोलिसी ल्याउनु पऱ्यो भने मेसिन लर्निङ युज गर्छ गभर्मेन्टले, यहाँबाट कुन नाम चाहिँ के छ भिजुअलाइज गर्छ, यो गर्छ। अब त्यो रिलिज गरेको कुरा पब्लिकलाई यसरी नै देखाउनु पऱ्यो भने के गर्नु पऱ्यो, स्क्रिप्ट लगाएर युजरले सर्च गरेको त्यो देखाउनु भनेपछि त्यसले मलाई पुरै टेबल देखाइदियो होइन, number of male, number of female होइन, कति पर्सेन्ट मेल थियो कति पर्सेन्ट फिमेल, यसरी सबै देखायो। हामीले हेरेको त सिम्पल सिस्टम हो होइन, इन्फर्मेसन सिस्टमै भयो नि हामीले हेर्दाखेरि त, तर ब्याक इन्ड is पुरै क्वेरी है। यसरी नै अरू थुप्रै छ होइन, साइडमा पब्लिक डेटा सेटमा काम गर्न सकिन्छ। अघि हामीले जे गरियो नि सुनौ है, यो हामीसँग त रेडिमेड डेटालाई गरियो होइन। अब यही कुरालाई म्यानुअली गर्ने हो भने, अघि डाउनलोड गरेको कुरालाई म्यानुअली गर्ने हो भने अस्तिको साइट खोलौँ, सबैको एकाउन्ट छ होला त्यहाँ होइन, एकाउन्ट छ भन्दा नि त्यो लगइन गर्ने होइन, यसमा गइसकेपछि तिमीले डाटा त्यहीँ इम्पोर्ट गर्न मिल्छ, कहाँबाट इम्पोर्ट गर्न मिल्छ भनेर त्यति चाहिँ देखाइदिन्छु म। खुल्यो? नेट त एकदमै स्लो भयो, केही पनि खुलेन। ल त्यसमा भ्यूमा गइसकेपछि तलपट्टि हेरौँ त, click or drop files here भन्ने छ। लेफ्ट साइडमा तलपट्टि click or drop files here भन्ने छ। अघिको जुन हाम्रो फाइल थियो नि जिपमा डाउनलोड गरेको, त्यसलाई अपलोड यहाँ गरौँ, यसैमा इम्पोर्ट गरौँ न। भ्यूको लेफ्ट साइडमा त्यो मेनु बार छ, त्यो मेनु बारमा क्लिक गर्यो भने नेभिगेसनमा तलपट्टि click or drop files here भन्ने छ। त्यसमा अघि डाउनलोड गरेको जिप फाइललाई इम्पोर्ट गरौँ र तिम्रो आफ्नै डेटा सेट भयो। यो चाहिँ पब्लिक हो है, कुनै एकजनाले गरे हुन्छ है, सबैले देखिन्छ यहाँ भएको है। जिसिएस नेम्स भनेर केही अथवा त्यसलाई अपलोड गरौँ न। यो त पब्लिक हो नि, डेमो हो नि, मैले यहाँ गरेको त तिमीले देख्छौ नि त्यहाँ त होइन, यो त डेमो हो। एकजनाले गरौँ र त्यो फाइललाई, यो त एक्चुअल हो नि, अघि त हामीले यो रेडी थियो नि सबै होइन, अहिले चाहिँ हामीले यो इन्टरफेस दिएको छ यसले होइन, ग्राफिकल युआई दिएको छ। अब यसलाई तिमीले त्यो अघिको डाटालाई कसरी गर्ने त, अथवा दुईजनाको मेल र फिमेलको नाम कम्बाइन गरेर आफै निकाल्ने हो कि कम्बिनेसन छ कि छैन होइन। त्यस्तो चाहिँ अघि डाटा चाहिँ सर्टेन फर्मेटमा दिएको थियो, अहिले डाटाकै फर्मेट चेन्ज गरेर तिमीले सबै काम आफै गर्न सक्छौ।